हे नारायण विश्वरूप भगवान, आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु, जुन 2081 साल असार महिनाको भविष्य र विशेष गरेर यसमा पनि सूर्य भगवानको गोचरीय प्रभाव म आज तपाईँलाई बताउनेछु, सूर्यको ग्रह गोचर। र आज तपाईँको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, कालपुरुषको वायु तत्त्व राशि, समय चक्रको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरेर हजुरहरूकै लागि तयार पारिएको, हजुरहरूप्रति नै समर्पित यो भिडियो छ। अत्यन्तै ध्यान दिएर, अत्यन्तै भक्ति श्रद्धापूर्वक एकान्तमा बसेर एकचित्त भएर सुन्नुहोला, किनकि हजुरहरूको लागि कहीँ पनि कुरा लजिक कुरा छुट्न सक्छ, विशेष सूत्र छुट्न सक्छ। र जम्मा मात्र 10 मिनटदेखि 15 मिनटको भिडियो छ, 10 देखि 15 मिनटको बिचको भिडियो छ। यति समय जसरी पनि निकाल्नुहोला, किनकि हजुरहरूकै लागि यो गर्मीमा यो मेहनत गरेको छु। र साथसाथमा यस्तो पनि राजयोग तपाईँलाई यहाँ बनेको छ कि आज, किनकि भगवान् सूर्यदेवले राशि परिवर्तन गर्दै हुनुहुन्छ। हजुरहरूले थम्बनेलमा देखिसक्नु भएकै छ होला कि सूर्य जस्तै हजुरको भाग्य चम्किँदैछ भनेर। हुन पनि हो, किनभने सूर्य भनेकै जहाँ सूर्य जानुहुन्छ त्यहाँ विशेष गरेर जानुहुन्छ त्यो भाव, त्यो विशेष विषयवस्तुलाई, किनकि ग्रहको एउटा राजा, सोलार सिस्टमको नायकी, पावर अत्यन्तै पावरयुक्त, अरू ग्रहलाई पनि अन्य ग्रहलाई पनि समस्त देवी देवताहरूलाई पनि प्रकाश छर्न सक्ने यस्तो देदीप्यमान उष्णयुक्त अत्यन्तै प्रकाशवान अन्धकारलाई नाश गर्ने ज्ञानवान आत्मबलले युक्त यस्तो किसिमको ग्रहको राजा, कश्यप ऋषिको पुत्र, यस्ता महान तेजस्वी ओजस्वी सूर्यदेवले हरेक महिना एक महिना एउटा राशिमा प्रवेश गर्नुहुन्छ। र अहिले विशेष गरेर तपाईँको वृष राशि पार गरेर एउटा दैत्य गुरुको राशि पार गर्दै अब मिथुन राशिमा प्रवेश गर्नु हुनेछ असार 1 गतिबाट। हरेक महिनाको सङ्क्रान्तिबाट मासान्तरसम्म एउटा राशिमा विराजमान हुने हुँदा र प्रत्येक किनकि सूर्यलाई द्वादश आदित्य पनि भनिन्छ, सूर्यका 12वटा नाम पनि छन्, द्वादश सूर्य नमस्कार गर्ने विधान पनि छ, सूर्यलाई नमस्कार गर्ने तरिकाहरू पनि छन्। र विशेष गरेर आज म तपाईँलाई के भन्न खोज्दैछु भने सूर्य भगवान हरेक महिनामा एउटा राशिबाट उदाउनुहुन्छ। जस्तै वैशाखमा मेष राशिबाट वैशाखको पुरा महिना सूर्य मेष राशिमा विराजमान हुनुहुनेछ। त्यस्तै गरेर वृष राशिमा जेठ महिनामा वृष राशिमा उदय हुन्छ भने असारको महिनामा मिथुन राशिबाट सूर्यदेवको उदय हुनेछ। असार 1 गतिदेखि लिएर असारको मासान्तसम्मलाई पुरा एक महिना तपाईँको सूर्यदेव मिथुन राशिमा हुने हुँदाखेरि र आज तपाईँको पालो कुम्भ राशिको भएको छ। कुम्भ राशिबाट यानि कि तपाईँको राशि लग्नबाट जहिले पनि तपाईँ यो गोचरीय फल भनेका चन्द्रमाको आधारमा हुन्छ, चन्द्र कुण्डलीको आधारमा र राशि कुण्डलीको आधारमा हुन्छ। र राशि कुण्डलीबाट तपाईँको राशि लग्न भनेको जहिले पनि कुम्भ लग्न नै हुन्छ कुम्भ राशिको लागि। र कुम्भ लग्नदेखि मिथुन राशि तपाईँको कुण्डलीको पाँचौँ स्थानमा पर्दछ र यो पाँचौँ स्थानमा सूर्य सप्तम भावको मालिक भएर एक महिना विराजमान रहनेछन्। र एक महिनासम्म जब तपाईँको लग्नदेखि पाँचौँ स्थानमा जब सूर्य हुन्छन् तब सूर्यको दृष्टि सिधा तपाईँको एकादश स्थानमा पर्दछ। सप्तम भावको मालिक भएर पञ्चममा बसेर एकादशलाई हेर्दा यहाँ योग यति हो। अब यति हुँदै गर्दा यस्तो अवस्थामा तपाईँलाई के कस्तो प्रभाव पर्दछ त, आज म तपाईँलाई विशेष रूपमा यो जानकारी गराउनेछु। यो भिडियोमा आज यही चर्चा हुनेछ। त दर्शकवृन्द, ढिला नगरिकन सुरु गर्नुपर्दाखेरि सप्तम भाव भन्ने बित्तिकै तपाईँको लागि बिजनेस पार्टनर, लाइफ पार्टनर, प्रेमी प्रेमिका, दाम्पत्य जीवन सुख, श्रीमान श्रीमतीको सुख, ससुरालको सुख, पत्नी सुख, यौन सुख, स्वतन्त्रता सुख, मदन क्रीडा सुख, आनन्ददायक सुख, घरमा गृह माङ्गलिक उत्सवहरूका सुख, यी सबै कुराहरू कस्तो हुन्छ त? हुन त यहाँ सप्तम भावमा लग्न कुम्भ लग्नमा सूर्य त्यति खासै यो कारक यहाँ रहँदैनन्, किनकि मार्केश भएर रहनेछन् र लग्नेशको शत्रु पनि भएका छन्। र साथसाथमा यति बेला लग्न स्थानमा तपाईँको शनिदेव विराजमान छन् र एक प्रकारले तपाईँलाई मध्य साढे सातीको दौरमा तपाईँ चल्दै हुनुहुन्छ। शनिदेवको एउटा परीक्षाको घडीमा तपाईँ हुनुहुन्छ। यस्तो अवस्थामा कुनै पनि प्रकारको तपाईँले सामान्य गल्ती त गर्नु हुँदै हुँदैन। सामान्य विवाद, सामान्य गल्ती, सामान्य केही तपाईँले पङ्गा लिनुभयो भने तपाईँको बहुत ठुलो केस पर्न सक्ने अवस्था पनि यहाँ रहन सक्छ। यो कुरालाई अत्यन्तै बुझेर सावधानपूर्वक तपाईँले कुनै पनि कार्यमा हात हाल्नुपर्ने हुन्छ। तर पनि आज म सूर्यको यहाँ गोचर बताउँदैछु। सूर्यको ग्रह बताउँदै गर्दा सूर्यदेवले, किनकि सूर्य भनेको तपाईँको शरीरभित्रको आँखा, तपाईँको शरीरमा रहेको तेज, ओज, प्रभाव, तपाईँको यश, कृति, पिताको सुख, तपाईँको शरीरमा जहाँ पनि हड्डीहरू छन् हड्डीमा विशेष गरेर हड्डीको प्रभाव हुन्छ शरीरमा, आँखाको र ढाडको, रिडको हड्डी। र विशेष गरेर पञ्चम स्थानमा आउँदै गर्दा तपाईँको दाम्पत्य जीवनको सुख, ससुरालको सुख, यी सबै कुराको अधिपति भएर पञ्चममा जाँदै गर्दा एउटा प्रेम प्रस्तावको योग आउन सक्छ, प्रेमिल सुख तपाईँलाई मिल्न सक्छ। दाम्पत्य जीवनमा पनि यहाँ सुख नै रहन्छ। हुन त अलिकति मार्केस रहेका छन्, केही स्वास्थ्य सम्बन्धी बाधा अथवा सामान्य मनमुटाव, सामान्य नोकझोक, केही शङ्का उपशङ्का त हुन सक्छन् दाम्पत्य जीवनमा। तर यदि विवाहित हुनुहुन्छ भने, तर विवाहित हुनुहुन्न भने, एउटा युवा युवती हुनुहुन्छ, प्रेमी प्रेमिकाको अवस्थामा हुनुहुन्छ भने अवश्य पनि यो बेलामा तपाईँलाई प्रेममा सफलता मिल्नेछ। प्रेमी राम्रो मिल्ने अथवा प्रेमिका राम्रो मिल्ने अवसर मिल्छ। कतैबाट तपाईँलाई अवसर आउन सक्छ प्रेम प्रस्तावको, या हजुरले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ अथवा त्यस्तो कोही जोडी फेला पार्न सक्नुहुन्छ। कहीँ न कहीँबाट त्यस्तो अवस्था तपाईँलाई यहाँ रहन सक्छ। तर त्यति सजिलै यहाँ सेटिङ भने अलिकति गाह्रो हुनसक्छ, किनकि कुरा मिल्नलाई सूर्य भनेको एउटा ग्रहको राजा हो, अत्यन्तै अभिमानी ग्रह, अहङ्कारी ग्रह, एक प्रकारले आत्मबलले युक्त ग्रह, अत्यन्तै आफ्नो निर्णय आफै लिन सक्ने, हर कसैसँग नझुक्ने, हर कसैसँग नमिल्ने, जपालाई मान्छे नगन्ने, यस्तो किसिमको राजसी ग्रह जब पञ्चममा जान्छन् भने तपाईँको विद्या बुद्धि भने अहिले एकदम उग्रता खालको हुन्छ, उग्र खालको तपाईँको विद्या बुद्धिमा हुनेछ। साथसाथमा अलिकति यहाँ पुत्र सुखको पनि योग बनेको छ। यदि गर्भवती महिला कोही हुनुहुन्छ भने अवश्य पनि यस बेलामा तपाईँले अत्यन्तै कुलदीपक एउटा ओजस्वी तेजस्वी छोरो प्राप्त गर्ने, पुत्र प्राप्त गर्ने योग बनेको छ। र साथसाथमा कुनै वैदेशिक भाषा पढ्नु भएको छ, कुनै परीक्षार्थी हुनुहुन्छ, कुनै विद्यार्थी हुनुहुन्छ या कुनै तालिम लिँदै हुनुहुन्छ भने तालिममा पनि तपाईँ पास हुन सक्नुहुन्छ। र विशेष गरेर कोरियन भाषा, जापानिज भाषा या कुनै पनि अन्य कुनै विदेशी भाषा या कुनै विदेशको लागि तपाईँले एउटा कुनै पनि पहल गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई वैदेशिक यात्रामा, विशेष गरेर यति बेला वैदेशिक यात्राको योग बनिरहेको छ। वैदेशिक यात्रामा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ। हुन त यो गोचरीय आधार हो, गोचरीय आधारले मात्र तपाईँले 100% निर्णय नलिनु होला, किनकि राशिफल मात्र हो यो, हजारौँ करोडौँलाई समेटेर भनिएको हुन्छ। सबैका राशि एउटै हुन्छन्, कतिपयलाई अलग अलग भाग्य किस्मत, अलग अलग प्रारब्ध, अलग अलग रहनसहन, परिपाटी सङ्गत फरक पर्छ। त्यसैले तपाईँको जन्मकुण्डली चिना टिप्ने हेरिसके पछाडि मात्र विशेष रूपमा तपाईँलाई ग्यारेन्टी दियो भन्न सकिन्छ। त्यसैले तपाईँलाई म लास्टमा वाट्सएप नम्बर त हजुरलाई सबै विधान त बताउने नै छु, कसरी हजुर मसँग जोडिन सक्नुहुन्छ, कसरी हजुरले मलाई चिना टिप्पणी देखाउन सक्नुहुन्छ अलग रूपमा भेटेर। त्यसो गर्नुभयो भने एकचोटि तपाईँले कुण्डलीको विश्लेषण गराउनु भयो भने मात्र तपाईँको छर्लङ्ग हुन्छ। तर यहाँ गोचरीय दृष्टिकोणले यस्तो अवसर, यस्तो यस्तो माहौल ग्रहले, एउटा नियतिले, प्रकृतिले, सौरमण्डलका ग्रह नक्षत्रहरूले तपाईँलाई यस्तो किसिमको योग, एउटा भूमिका, परिवेश, वातावरण सिर्जना गर्दैछन्। यो किसिमको तपाईँलाई फल लागू हुनेवाला छ। र विशेष गरेर कुनै पनि टेक्निकल क्षेत्रमा, सरकारी क्षेत्रमा, डाक्टरी क्षेत्रमा तपाईँ विशेष उच्च कोटिको शिक्षा हासिल गर्नको लागि अथवा केही गर्नको लागि स्टुडेन्ट भिसाको लागि तपाईँ विदेश जाने प्रयास गर्दै हुनुहुन्छ भने यति बेला तपाईँलाई ढुक्कसँग तपाईँको रिजल्ट आउन सक्ने सम्भावना रहेको छ। किनकि सूर्य बुधादित्य योग पञ्चममा बनेको छ, बुध लक्ष्मीको लक्ष्मी नारायण योग पनि बनेको छ र पञ्चमेश पञ्चममै रहेका छन्। गर्दा शिक्षामा अत्यन्तै सफलता कुनै पुरस्कार प्राप्त हुन सक्ने या सजिलै ठुलै कलेज क्याम्पसहरूमा तपाईँ एडमिसन हुन सक्ने अवस्थाहरू यति बेला तपाईँलाई रहन्छन्। र विशेष गरेर कुनै विशिष्ट उच्च कोटिको सरकारी क्षेत्रको कुनै विशेष मान्छे, कुनै प्रमुख मान्छे या कुनै गण्य मान्य सरकारी उच्च अफसर या कोही न कोही सरकारको तर्फबाट, राज्यबाट लाभ तपाईँलाई हुन सक्ने यहाँ योग बनेको छ। कुनै लटरी भाग्य चिट्टा पनि तपाईँलाई पर्न सक्ने सम्भावना रहेका छन्। कुनै पूजा आजा, कुनै अर्चना, कुनै ग्रह शान्ति, स्वस्ति शान्ति, तान्त्रिक साधना, केही तपाईँले मन्त्र द्रष्टा या कुनै लेखन कार्य केही गर्न खोज्नु भएको छ, यस्ता सृजनशीलतामा तपाईँ हुनुहुन्छ भने पनि, यस्तो विषयसित आबद्ध हुनुहुन्छ भने पनि तपाईँलाई ढुक्क रूपमा तपाईँलाई सफलता मिल्ने नै छ। र लाभ स्थानमा जब सूर्यदेवको दृष्टि पर्छ त अरिष्ट नाशक योग बन्छ, अत्यन्तै लाभ हुने योग बनेको छ। तपाईँलाई चारैतिरबाट दसैँ औँला पाँचै औँलामा घिउ भने जस्तै, किनकि चारैतिरबाट तपाईँलाई लाभै लाभ हुनसक्छ। विशेष गरेर सरकारबाट, कुनै सामाजिक समाजबाट या उच्च कोटिका उच्च ओहदाका व्यक्तित्वहरूबाट, गाउँका प्रमुख सहरका प्रमुख, देशका प्रमुख या कुनै विशिष्ट उच्च सम्माननीय व्यक्तित्वहरूबाट या पिताबाट या पितातुल्य व्यक्तित्वहरूबाट तपाईँलाई लाभ मिल्नेवाला छ। आफूभन्दा माथिका दाई दिदीहरू फुपूहरूबाट पनि तपाईँलाई यहाँ केही न केही लाभ हुनेछ। र सामान्य रोग भने तपाईँलाई पेटको रोग अथवा पिण्डली खुट्टा प्रेमला दुख्ने, नसा दुख्ने, टाउको दुख्ने, हल्का ढाड दुख्ने, यो भने अब सामान्य कुनै दाँत सम्बन्धी समस्याहरू भने हल्का फुल्का तपाईँलाई कतै न कतै कुनै न कुनै एउटा रोग सम्बन्धी हल्का फुल्का सूर्यद्वारा यहाँ हुनसक्छ। यसको लागि नित्य सूर्यलाई जल चढाइदिनु होला। ओम घृणि सूर्याय नमः भनेर सूर्यलाई अर्घ चढाइदिन सक्नुहुन्छ। सूर्य आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुन्छ या कुनै पनि सूर्य चालिसा या सूर्य सम्बन्धी अन्य कुनै पनि वैदिक मन्त्रहरूदेखि लिएर कुनै स्तोत्रहरू, सूर्यको विशेष पूजा अर्चना, रवि सप्तमी व्रत, कुनै पनि माध्यमबाट तपाईँले सूर्य भगवान्लाई खुसी गराउन सक्नुहुनेछ। यति गर्नुभयो भने सूर्य तपाईँको खुसी हुने बित्तिकै तपाईँलाई पिताको सुख, पैतृक सम्पत्तिमा लाभ, पैतृक समाजबाट, पैतृक स्थानबाट पनि तपाईँलाई विशेष विशेष किसिमको एउटा अवसर प्राप्त हुन सक्छ। र यस कृति तपाईँको फैलिनेछ। शीघ्र तपाईँलाई कुनै पनि कार्यमा सफलता मिल्नेछ। विशेष गरेर सरकारी क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै, किनकि विशेष गरेर सूर्यदेवको गोचरीय थियो कुम्भ राशिको लागि र हजुरले भिडियो सुनिसक्नु भएको छ। यति बेरसम्म सुन्दै जाँदा कुनै कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ या तपाईँलाई कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा दिमागमा फुरेको छ भने अवश्य पनि हजुरहरूले स्क्रिनमा तल दौडिरहेको वाट्सएप नम्बर त देखिसक्नु भएकै छ होला, जुन 9827434343 यानि कि 9827434343 रहेको छ, जुन नेपालकै एनसेलकै नम्बर हो। यदि हजुरले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स सिक्न पढ्न, ट्युसन पढ्न, कुनै पनि बेसिक कोर्स गर्न, केही कुनै पनि प्रकारको जिज्ञासा मेटाउन चाहनुहुन्छ र विशेष गरेर कुण्डली देखाउन चाहनुहुन्छ, आफ्नो जो ग्रह दशा देखाउन चाहनुहुन्छ, आफ्नो कुनै पनि तपाईँको जीवनको बारेमा, भविष्यको बारेमा जान्न चाहनुहुन्छ, कुनै निर्णय लिँदै हुनुहुन्छ, कुनै नयाँ कार्यभार गर्दै हुनुहुन्छ भने अवश्य पनि एकपल्ट परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। र यसका लागि तपाईँले वाट्सएपमा आउनुपर्ने हुन्छ र वाट्सएपमा आइसकेपछि भलाकुसारी हाम्रो त्यहीँ हुनेछ। सामान्य शुल्क हजुरलाई लाग्नेछ, किनकि सामान्य दक्षिणा आजको युगमा लाग्नै पर्छ, किनकि एउटा यो मिहिनेतको लागि, यो समयको लागि समय अभाव छ। र हजुरलाई मैले क्युआर कोड खाता नम्बर त्यहीँ उपलब्ध गराउने नै छु। हजुरले अनलाइन पेमेन्ट गरिसकेपछि अवश्य पनि हजुरको पालो आउनेछ र साथसाथमा तपाईँका समस्त जिज्ञासा समस्याहरू समाधान हुनेछन्। र विशेष गरेर यति बेरसम्म तपाईँ यहाँ पहिलो दर्शक हुनुहुन्छ, यो पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने अवश्य पनि लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र धेरैभन्दा धेरै माझ यो भिडियो सेयर गरिदिनु होला, आफन्तहरू माझ यो भिडियो पुर्याइदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै विशेष गरेर आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नबिर्सिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यस च्यानलबाट नित्य निरन्तर रूपमा अन्य पनि के के भिडियोहरू हेर्न देख्न पाउनुहुनेछ त मात्र राशिफल मात्र होइन, यहाँ मात्र तन्त्र मन्त्र मात्र होइन, यहाँ तपाईँले विशेष गरेर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपनाफल, शकुनशास्त्र, तन्त्र मन्त्र यन्त्र, कथा प्रवचन, कर्मकाण्ड, हवन यज्ञ अनुष्ठान, स्वस्ति शान्ति, पितृदोष मुक्ति, कालसर्पदोष मुक्ति, गुरु चाण्डाल दोष मुक्ति, कुनै पनि मूल शान्ति, कुनै पनि प्रकारका तपाईँका यस्ता कर्मकाण्डीय समस्याहरू गर्नुपर्ने केही कुराहरू छन्, कुनै भूत प्रेत मरी मसान बाधा पिशाचग्रस्त योगहरू तपाईँले भनेका छन्, कसैले जादु टुनामुना गरिदिएको शङ्का छ, कुलपितृ बिग्रेका छन्, कहीँ न कहीँबाट जीवनमा प्रगति उन्नति रोकिएको छ, घरमा गृहक्लेश भइरहेको छ, पैसाको रहँदैन, पैसा बच्दैन, पैसाको अभाव छ, पैसा फँसिएको छ, या कुनै पनि तपाईँलाई रोग सम्बन्धी समस्या, प्रेम सम्बन्धी समस्या, दाम्पत्य जीवन सम्बन्धी समस्या, पारिवारिक समस्या, कुनै पनि व्यावसायिक समस्या, आर्थिक समस्या, कुनै पनि प्रकारको तपाईँलाई समस्या छ भने अवश्य पनि एकपल्ट सम्पर्क गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।